डाक्टर होइन तपाईँ? तपाईँ डाक्टर हो कि होइन त्यो भन्नु। कार्यालय आउने समय 10:30 बजे हो।
10 बजे नै हो, तर 10:30 बजे।
रेबिज भ्याक्सिन पनि छ। हाम्रो अग्निसाईरको समस्या यस्तो छ। कार्यालयमा कतिजना आउनुभएको छ अहिलेसम्म? 10 बजिसकेको छ। यो हाम्रो अग्निसाईर गाउँपालिकाको स्वास्थ चौकीको अवस्था छ। आदरणीय दर्शकवृन्द नमस्कार। म सप्तरी जिल्लाको अग्निसाईर कृष्णा सवरण गाउँपालिका स्वास्थ चौकीमा आएको छु। कोठा नम्बर 1 पूर्जा लिने ठाउँ हो र औषधि वितरण कक्ष र यो कक्षभित्रमा यहाँ कोही पनि हुनुहुन्न, अनुपस्थित हुनुहुन्छ। यो कोठामा पनि तालसा लागेको छ। यो ड्रेसिङ कक्ष यहाँ तालचा लागेको छ। तालचा खोलेको छ तर बन्दको अवस्थामा छ, भित्र पनि कोही हुनुहुन्न। पङ्खा चलिरहेछ, यहाँ कोही पनि हुनुहुन्न। बिरामी जाँच कोठा कोही पनि हुनुहुन्न र यो कोठा पनि बन्द छ। क्षय रोग, कुष्ठरोग, कालाजार यो सम्पूर्ण कुरा बन्द छ, कोही हुनुहुन्न।
समय तपाईँहरू देखिराख्नुभयो होला आफ्नो आफ्नो मोबाइलमा।
यो हाम्रो अग्निसाईर गाउँपालिकाको स्वास्थ चौकीको अवस्था छ। यहाँ पङ्खा चलिरहेछ, हेर्नु कोही पनि हुनुहुन्न। फ्यान चलिरहेछ, यहाँ फ्यान चलिरहेछ, कोही पनि हुनुहुन्न।
यताको अवस्था के छ?
एकजना बिरामी छ।
कार्यालयमा कतिजना आउनुभएको छ अहिलेसम्म? 10 बजिसकेको छ।
अहिले आइपुग्नु भएको छैन, अहिले 10:30 बजेसम्म आइसक्नु।
र कार्यालय आउने समय 10:30 बजे हो।
10 बजे नै हो, तर 10:30 बजे।
जहिले पनि 10:30 बजे आउनुहुन्छ उहाँहरूले।
आइसक्नु।
हाम्रो अग्निसाईरको समस्या यस्तो छ। यहाँ एकजना कर्मचारी आउनुभएको छ, अघिसम्म आउनुभएको थिएन। यहाँ कतिजना कर्मचारी आइसक्नु भएको छ? हजुर तपाईँ कति बजे आउनुभयो?
10:17।
10:17मा। तपाईँको
10:15 बजे।
आउने समय त 10 बजे होला सायद।
10:15 बजे सबै अफिसहरू खुल्नु सक्नु पर्ने।
10:15 बजे सेवा दिन थाल्नुहुन्छ।
स्टाफ होइन, स्टाफहरू सबै आइसक्नु पर्ने।
10:15 बजे सम्पूर्ण स्टाफहरू आइसक्नु पर्ने। हजुर यहाँ के के सेवा दिनुहुन्छ?
बिरामी त्यही हो।
पूर्जा काट्ने र उताबाट चेकअप गरेर आइसकेपछि औषधि दिने। र हजुरसँग रेबिज भ्याक्सिन पनि छ? छँदै छैन भन्नुभएको छ उहाँले। तर नेपाल सरकारले प्रत्येक पालिकाले रेबिज भ्याक्सिन दिएको छ। आज कतिजना बिरामीले दर्ता गर्नुभएको छ? आउनुभएको छैन है। कति प्रकारको औषधि निःशुल्क तपाईँ यहाँ दिन
अहिले सबै पाउँछ।
सबै छ। 10 बजेर 24 मिनट भइसकेको, एकजना कर्मचारी आउनुभएको छ। स्वास्थ्य चौकीको अवस्था छ। सेवा लिने मान्छे आओस् नआओस् उहाँले बस्नुपर्छ र कति बेला को बिरामी पर्छ कसैले पनि थाहा हुँदैन। तपाईँ चाहिँ उपचार गराउन आउनुभएको यहाँ के चाहिँ समस्या लिएर आउनुभयो? तपाईँ कपाल दुखिरहेको छ। कर्मचारीहरू पनि भनिसक्नुभयो 10 बजे 10:30 बजेसम्म आउनुहुन्छ र हामी देखेको पनि हो, यो कुरा सत्य पनि हो। के के समस्या देख्नुभयो हस्पिटलको?
यहाँनिर सर सबभन्दा पहिले समस्या त अहिले लगभग 10:30 बज्नलाई 5 मिनट बाँकी, अहिलेसम्म डक्टरहरू आउनु भएको छैन। अब उहाँ एकजना आउनु भएको छ, उहाँ पूजा काट्ने, उहाँ हाम्रो
पूर्जा काट्ने, पूर्जा लिने ठाउँ, उहाँले पूर्जा काट्नुहुन्छ, चेकअप त गर्न सक्नुहुन्न नि त उहाँले।
चेकअप गर्ने डक्टरहरू आउनु भएको छैन। उहाँ टाउको दुखिरहेको छ भनेर आउनु भएको छ।
अब डाक्टर हुनुहुन्न
अब डक्टर हुनुहुन्न, कसले दबाई दिन्छ? औषधि दिने काम त उहाँको होइन नि।
सर, तपाईँलाई औषधि दिन मिल्छ?
नर्मल दिनु दिन्छु नर्मलमा।
तर नियममा चाहिँ औषधि दिन मिल्छ? तपाईँले चेकअप बिना दिन मिल्छ?
चेकअप बिना। चेकअप।
मिल्छ कि मिल्दैन त्यो भन्नु। तर नियम अनुसारले तपाईँले औषधि दिन मिल्छ होइन?
के पर्ने
जे हो त्यो नियम त्यो हो। तपाईँले दिनुभयो, गलत गर्नुभयो कि सही गर्नुभयो हामीलाई थाहा छैन। हामी जनता दर्शक, हामी जनता हो, हामी सेवा लिने मान्छे हो, तपाईँसँग नै हामी जानकारी पाउने हो। जुन तपाईँले सेवा दिनु औषधि उहाँले टाउको दुख्ने दुख्दैछ भनेर आउनुभयो होइन, तर तपाईँले औषधि दिनुभयो, औषधि दिन मिल्छ कि मिल्दैन त्यो मात्रै भन्नु।
हामी त यतै चेक जाँचेर यहीँ दबाई दिन्छौँ, यतैबाट पठाउँछौँ।
डाक्टर होइन तपाईँ? तपाईँ डाक्टर हो कि होइन त्यो भन्नु। मेडिकल फार्मेसी हुनुहुन्छ, उहाँले डाक्टरको काम गर्नुभयो दर्शकबिन, र यो मिल्दैन है, डाक्टर बिना औषधि दिन मिल्दैन। औषधि दिने काम डाक्टरको हो। तपाईँले भोलि पर्सि समस्या पऱ्यो भने जिम्मेवारी को चाहिँ? पूर्जा दर्ता गर्ने ठाउँ उहाँले दर्ता गर्ने मात्रै अधिकार छ। उहाँ डाक्टर पनि हुनुहुन्न, फार्मेसी हुनुहुन्छ। र आनन्द सर फेरि पुनः तपाईँसँग जोडिएँ म, र धेरै महत्त्वपूर्ण जानकारी तपाईँले दिनुभएको छ। यहाँ दर्शकहरू देख्दै हुनुहुन्छ। सबैभन्दा पहिला त सबैभन्दा ठुलो चाहिँ डाक्टर चाहिँ आउनुभएको छैन, उहाँ चाहिँ बिरामी आएर बस्नुभएको छ र उहाँ पूर्जा काट्ने व्यक्तिले उहाँले औषधि दिइसक्नु भएको छ।
पूर्जा काट्ने मान्छेले औषधि दिनुभयो अङ्कलले, होइन? भोलि उसलाई केही रियाक्सन भयो भने त्यसको जवाबदेही को हुन्छ?
उसले प्रमाण दिएको छैन तपाईँलाई, भोलि पर्सि म दिएकै छैन भन्नुहुन्छ।
मेरो नाम सन्तोष हो।
हजुर का यो परिचय दिनु।
हजुर, म यसमा जसवानी पदमा कार्यरत छु सीतापुरमा।
आउने समय अफिस कति बजे हो सर? कार्यालय अफिस आउने समय चाहिँ कति बजे मैले सोधेँ सर?
10 बजे।
10 बजे। सबै तपाईँ 10:30, आधी घन्टा ढिलो आउनुभयो।
10।
डक्टर बिना चाहिँ चेक जाँच बिना चाहिँ औषधि मिल्छ सर? उहाँले चाहिँ चेकअप बिनाको औषधि दिनुभएछ। डक्टर बिना चाहिँ एउटा औषधि पनि दिन मिल्दैन नि त। के छ सत्य तत्त्व डाइरेक्ट देखाउन खोजेको दर्शकलाई।
होइन सर, अब यस्तो हो कि अब हेल्थ पोस्ट लेभलमा सर डाक्टर एमबिबिएसको त दरबन्दी हुँदैन होइन।
उहाँको अधिकार भित्रको कुरा मैले मात्रै सोधेको। उहाँको अधिकार चाहिँ उहाँ फार्मेसीले दिइसक्नुभयो। एकजना टाउको दुखेर आउनुभयो, डक्टरको त एकदम संवेदनशील कुरा हो, डाक्टर टाउको कुरामा आउनुभयो भने हल्का काटफुट भएको भए होइन अर्कै कुरा हो, सानोतिनो दबाई लगाएर पनि होइन आफूले पनि ट्रिटमेन्ट गर्छ सानोतिनो, तर उहाँले दिनुभयो चाहिँ उहाँले गलत गर्नुभयो कि सही गर्नुभयो तपाईँको मुखबाट सुनौ हजुर। तपाईँ एउटा
होइन सर, अब दिनुपर्ने त हामी हेल्थ असिस्टेन्ट अथवा होइन जो स्वास्थ्यकर्मीले दिनुपर्ने हो। उहाँ अब अगाडि आउनुभयो, ठिकै छ, बिरामीलाई वेट किन गराउने भनेर दियो होला, तर खास स्वास्थ्यकर्मीले दिनुभयो।
र उहाँले दिनु होइन, तर दिनु पनि हुँदैन सर। किन भनेको डक्टर जुन अनुभव पनि गर्नुहुन्छ, कुनै कुरा बुझेर जाँच चेकअप गर्ने सामग्री छैन भने अनुभव गरेर पनि यो यस्तो समस्या आउन सक्छ र उहाँले चाहिँ बुझ्न सक्नुहुन्छ कि नर्मल समस्या हो कि, तर फार्मेसीले त दिक्कत हुन्छ नि त, उहाँले त तर दिइसक्नुभयो। र सर तपाईँको आउने समय सधैँ 10:30 बजे हो कि 10 बजे आउनुहुन्छ?
होइन सर, हामी आउँछौँ 10:30, 10:30 कहिले।